आदरणीय दर्शकवृन्द नमस्कार। समस्या अनेक समाधान एक, मयूरपङ्ख। यो तपाईँ हामीले विगतमा पनि यो नाम सुनेकै हो र अहिले पनि सुनिरहेका छौँ। समस्या अनेक समाधान एक। र यो मयूरपङ्ख प्राय गरेर विशेष गरेर समग्र समस्याहरूको समाधानको लागि यसले चाहिँ तपाईको चाहिँ बिउको काम नगरे पनि मलको काम चाहिँ यसले चाहिँ जरुर गर्छ। यसैले गर्दाखेरि यो मयूरपङ्खमा विशेष गरेर नवग्रहको वास हुने भएको कारणले गर्दाखेरि र यसमा लगभग लगभग प्राय देवी देवताहरूको पनि यही मयूरपङ्खमा वास हुने भएको कारणले गर्दाखेरि आजको प्रस्तुतिमा हामीले यो मयूरपङ्खको बारेमा तपाईहरूलाई जानकारी दिँदैछौँ। यो यसको प्रयोगले विशेष गरेर अध्ययनको लागि, नजरदोषको लागि, वास्तुदोषको लागि, त्यस्तै गरेर सपनामा डराउने, तर्सिने, निद्रा तपाईँको चाहिँ निद्रा चाहिँ तपाईँको चाहिँ अनियमित हुने, निद्रा बिचमा चाहिँ खलबलिने, मन चाहिँ कन्सन्ट्रेट अथवा एकाग्रता नहुने, यस्तो हरेक चाहिँ तपाईँको कुरामा यो मयूरपङ्खको तपाईँको चाहिँ उपयोग हुन्छ अथवा यसलाई चाहिँ प्रयोगमा ल्याइन्छ। र यो मयूरपङ्ख प्राय गरेर प्रयोग गर्नभन्दा अगाडि कतिपय कुराहरूमा तपाईँको विचार पुर्याउनु पर्ने हुन्छ। आजको यो पहिलो चरणको प्रस्तुतिमा अब केही कार्यक्रमहरू हाम्रा यो मयूरपङ्खसँग सम्बन्धित तपाईँको चाहिँ रहेर आउने छन्। यसमा चाहिँ हामीले क्रमबद्ध रूपमा कसको लागि कसरी प्रयोग गर्ने, वास्तुको लागि कसरी प्रयोग गर्ने, भूत प्रेत डराउने तर्सिने त्यस्तो समस्या छ भने त्यसको लागि कसरी प्रयोग गर्ने, दाम्पत्य जीवनमा प्रतिकूल भइरहेको छ भने त्यसको लागि तपाईँको कसरी प्रयोग गर्ने, विद्यार्थीको चाहिँ दिमाग पढाइप्रति फिटिक्कै कन्सन्ट्रेसन तपाईँको चाहिँ छैन भने त्यसको लागि कसरी प्रयोग गर्ने, यसको बारेमा हामीले तपाईँहरूको चाहिँ प्रत्येक क्रमबद्ध रूपमा एउटा प्रस्तुतिमा तपाईँको चाहिँ वास्तुको लागि कसरी प्रयोग गर्ने भनेर हामीले जानकारी दिनेछौँ भने अर्को प्रस्तुतिमा हामीले चाहिँ विद्यार्थीको लागि तपाईँको कन्सन्ट्रेसन चाहिँ तपाईँको क्षमता अत्यन्तै कमजोर छ भने यो मयूरपङ्खको तपाईँको चाहिँ प्रयोगले, मयूरपङ्खको उपयोगले तपाईँको त्यो कन्सन्ट्रेसन पावर अथवा एकाग्रता तपाईँको कसरी बढ्छ, यो चाहिँ क्रमबद्ध रूपमा एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को गरेर यसरी हामीले तपाईँलाई क्रमबद्ध रूपमा तपाईँको जानकारी दिनेछौँ। सर्वप्रथम त आजको प्रस्तुतिमा मयूरपङ्ख तपाईँको चाहिँ कुन समयमा खरिद गर्ने, कुन समयमा कुन टाइममा खरिद गरेको मयूरपङ्खले तपाईँको चाहिँ राम्रो प्रतिफल दिन्छ र यसलाई तपाईँको चाहिँ कुन समयमा अथवा कुन टाइममा कसरी यसलाई चाहिँ तपाईँको चाहिँ प्रयोगमा ल्याउने, यो पाटोको बारेमा आजको प्रस्तुतिमा हामीले छर्लङ्ग तपाईँहरूलाई जानकारी दिनेछौँ। आजको प्रस्तुतिको नाम विशेष गरेर मयूरपङ्ख समस्या अनेक समाधान एक, यसैको बारेमा हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। र सर्वप्रथम मयूरपङ्ख यो चाहिँ तपाईँले जहाँ पनि देख्नुहुन्छ, तपाईँ बजारतिर जानुभयो भने अब तपाईँको चाहिँ कतैतिर जाँदाखेरि तपाईँले पसलहरूमा तपाईँको चाहिँ यो मयूरपङ्ख राखेको देख्नुहुन्छ। तपाईँको चाहिँ मठ मन्दिरहरूको आसपासमा तपाईँको चाहिँ त्यहाँ सजाएर राखेको पनि देखिन्छ, त्यहाँ चाहिँ बिक्री वितरण गर्न राखेको पनि देखिन्छ। एक नम्बरमा तपाईँले मयूरपङ्ख लिँदाखेरि ख्याल के गर्नुपर्छ भने यो मयूरपङ्खको तपाईँको चाहिँ यो कुनै पनि भाग चाहिँ तपाईँको टुटेको हुनु चाहिँ हुँदैन र टुटेको हुन चाहिँ हुँदैन। टुटेको मयूरपङ्खले तपाईँलाई लाभ चाहिँ गर्दैन। किन भन्दा तपाईँको चाहिँ तपाईँले भाँडोमा पानी राखिसकेपछि त्यो भाँडोमा प्वाल नपरे मात्रै पानी अडिन्छ। यदि प्वाल परेको भाँडो छ भने त्यो भाँडामा पानी राखे पनि त्यो पानी चाहिँ अडिँदैन। कहिलेकाहीँ यो मयूरपङ्ख अब लिँदाखेरि त अर्को कुरो यो मयूरपङ्ख चाहिँ तपाईँको पिटिक्क तपाईँको भाँचिएको छ भने अथवा टुटेको छ भने त्यो मयूरपङ्खले पनि तपाईँलाई काम चाहिँ गर्दैन। कहिलेकाहीँ अब यहाँबाट तपाईँले प्रस्तुति सुन्नुहुन्छ, यो गुरुले मयूरपङ्ख राख्न भनेको घरमा लगेर मयूरपङ्ख राखेँ मलाई त खै केही पनि भएन भन् जस्तो कुरो पनि हुन्छ। विधि र प्रक्रिया पुगेन भने, जस्तै भाँडोमा पानी राख्दाखेरि भाँडो चुइने भाँडो भयो भने त्यो चुइने भाँडोमा पानी चाहिँ अडिँदैन। र त्यस्तै नम्बर एकमा तपाईँले मयूरपङ्ख लिँदाखेरि टुटेको लिन भएन, भाँचिएको लिन भएन। सकेसम्म अलिकति तपाईँको चाहिँ फ्रेस मयुरपङ्ख चाहिँ तपाईँलाई लिँदाखेरि बढी फाइदा हुन्छ। यो पुरानो त मयुरपङ्ख कहिल्यै पनि हुन्न, तर यो लिइसकेपछि यसलाई राम्रोसँग संरक्षण गरेर राखिएन भने यो चाहिँ यो माथिल्लो भाग चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ त संरक्षण गरिएन भने अलिकति गल्ने ओर्ने, अलिकति तपाईँको यस्तो यस्तो तान्दाखेरि तपाईँको पिटिक्क चुन्ने हो, त्यस्तो टाइपकोले पनि पूर्ण रूपमा तपाईँको चाहिँ काम गर्न चाहिँ सक्दैन। लिँदाखेरि तपाईँको नटुटेको मयुरपङ्ख चाहिँ तपाईँले चाहिँ लिने र लिने टाइम चाहिँ तपाईँको लिने दिन चाहिँ तपाईँको कि चाहिँ सर्वार्थ सिद्धि योग परेको चाहिँ तपाईँको चाहिँ समयमा लिने, दिनमा लिने, कि चाहिँ तपाईँको चाहिँ राहुकाल पनि पर्नु भएन। यो मयुरपङ्ख लिँदाखेरि राहुकाल पनि तपाईँको चाहिँ पर्नु भएन र बार बेलामा पनि तपाईँको चाहिँ काल बेला पर्नु भएन। सबभन्दा राम्रो चाहिँ लाभ बेला, अमृत बेला, तपाईँको चाहिँ शुभ बेला, यस्ता चाहिँ तपाईँको चाहिँ शुभ बार बेला परेको बेलामा तपाईँको चाहिँ लिँदाखेरि बढी बेटर हुन्छ। कि चाहिँ तपाईँको चाहिँ राहुकाल नभएको समयमा खरिद गर्ने, कि चाहिँ तपाईँको चाहिँ अर्को पाटो चाहिँ तपाईँको शुभ बार बेला अथवा अमृत बार बेला अथवा लाभ बार बेला, यस्तो तपाईँको चाहिँ बार बेला पारेर समय पारेर तपाईँले लिइसकेपछि यसले दिन दुगुना रात चौगुना हुने गरी तपाईँको चाहिँ यसले लाभ दिन थाल्छ। मैले भनिहालेँ, यसले बीजको काम गर्ने चाहिँ होइन, यसले मलको काम गर्ने हो। बीज त तपाईँसँग छँदैछ, तपाईँसँग शक्ति छ, क्षमता छ, ऊर्जा छ, कन्फिडेन्स छ। यही हो कि अलि बढी तपाईँको चाहिँ खरानीले पुरेको आगो चाहिँ खरानी बढी हटाउन पर्छ। कम खरानीले पुरेको आगोमा चाहिँ के हुन्छ भने थोरै खरानी हटाउँदा बित्तिकै त्यो आगो झलझल्ती झल्किन थाल्छ। छन चाहिँ तपाईँ हामीभित्र शक्ति छ, ऊर्जा छ, त्यो प्रशस्त मात्रामा छ। यसले चाहिँ त्यो ऊर्जा शक्तिलाई तपाईँको चाहिँ मलजल गरेर तपाईँको वृद्धि विकास गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ यो चाहिँ मयुरपङ्खले। र मयुरपङ्ख लिएर घरमा आइसकेपछि तपाईँले यसलाई एक नम्बरमा चाहिँ तपाईँले लगभग तपाईँको चाहिँ 24 घन्टा जति यति भाग जति तपाईँको चाहिँ पानीमा, यति भाग जति तपाईँले पानीमा डुबाएर 24 घन्टा, 12 देखि 24 घन्टा चाहिँ यति भाग पानीमा डुबाएर राखिदिन पर्छ। यति भाग तपाईँको सफा पानीमा तपाईँको डुबाएर राखिसकेपछि यदि यो मयुरपङ्ख चाहिँ तपाईँको यति भएको छ भने, यति भएको छ भने यो चाहिँ पानी चाहिँ यहाँबाट सर्कुलेसन हुँदाखेरि यो चाहिँ तपाईँको सिधा हुन्छ। यस्तो भाँचिएकोलाई तपाईँको चाहिँ यो नराम्रो चाहिँ मान्दैन। यति भाँचिएकोलाई त्यो पानीमा डुबाइसकेपछि यो चाहिँ उही तपाईँको फिट एन्ड फाइन हुन्छ, पुरै तपाईँको जोइनिङ हुन्छ। र यो पनि पानीमा राखिसकेपछि हल्का अलि यस्तो तपाईँको कचाकुच हल्का फुक्छ यो पनि। त्यही भएर मयुरलाई त मयुरपङ्खलाई जीवित पनि भन्छ। जस्तै मखमली कहिल्यै सुक्दैन भने जस्तै मयुरपङ्ख पनि कहिल्यै मर्दैन भनेको कारण पनि तपाईँको चाहिँ त्यो हो। त्यो पानीमा तपाईँले यति डुबाएर राखिसकेपछि यदि यो चाहिँ तपाईँको यस्तो भएको छ भने यसले केही प्रब्लम हुँदैन, तर यो टुटेकै तपाईँको जोडिँदैन, फेरि दुई फ्याक्टरै तपाईँको भएको चाहिँ जोडिँदैन, तर यति मात्रै भएको छ भने यो चाहिँ तपाईँको सिधा जिउका त्यौँ लगभग यत्तिकै हुन्छ यो चाहिँ। अनि माथिको भाग चाहिँ तपाईँको हल्का पहिला पहिला तपाईँ हामी बच्चामा हुँदाखेरि पनि गाईको दुधमा चोबी मयुरपङ्ख पलाउँछ गरे, किताबमा मयुरपङ्ख राखे पढ्न आउँछ गरे भन्ने चलन थियो। अब अहिले तपाईँलाई त्यो कुरो याद छ कि छैन? र त्यति गरिसकेपछि 12 देखि तपाईँको 24 घन्टा शुद्ध पानीमा चाहिँ यसलाई यति भाग चाहिँ तपाईँको डुबाएर राखिदिने। हेर्नुहोस् है, त्यो गर्दाखेरि के हुन्छ भने उही एकदम तपाईँको यो चाहिँ अब फ्रेसनेस भयो। त्यति भइसकेपछि त्यति पानीमा 12 देखि 24 घन्टा तपाईँको चाहिँ डुबाइसकेपछि अब चाहिँ तपाईँको यो चाहिँ फ्रेस, एकदम फ्रेस भयो। अब यो फ्रेस भइसकेपछि अर्को 12 देखि अर्को तपाईँको बढीमा 12 घन्टा, थोरैमा 5 घन्टा चाहिँ तपाईँको चाहिँ गाईको दुधमा अथवा गाईको पुरै दुधमा चाहिँ मिसाउनु पर्दैन। अर्को चाहिँ पानीमा तपाईँको अलिकति गाईको दुध मिक्स गरेर अथवा तपाईँको चाहिँ यो हवन गर्दाखेरि रुद्राभिषेक गर्दाखेरिको जुन चाहिँ तपाईँको चाहिँ जल हुन्छ, रुद्राभिषेक गर्दाखेरिको त्यो शुद्ध जल, त्यो रुद्राभिषेक गर्दाखेरिको जलमा दुईटा है तपाईँको जेमा गर्दा नि हुन्छ, थोरै गाईको दुध मिसाएर पानीमा 5 देखि 12 घन्टा अथवा रुद्राभिषेक गरेको जलमा चाहिँ फेरि जति पहिलाको पानीमा डुबाउनु भएको थियो त्यति पहिलाको पानीमा यसरी डुबाइसकेपछि त्यसपछि चाहिँ बल्ल यसलाई चाहिँ तपाईँको चाहिँ प्रचलनमा ल्याउने हो। अब प्रचलनमा ल्याउँदाखेरि मैले भनिहालेँ, प्रचलनमा ल्याउँदाखेरि यति गरिसकेपछि तपाईँको जस्तै यो पानीमा नडुबाउँदासम्म, यति भाग पानीमा नडुबाउँदासम्म र यतापट्टि आएर तपाईँको चाहिँ यो गाईको दुधमा अथवा तपाईँको रुद्राभिषेक गरेको त्यो चाहिँ शुद्ध जलमा तपाईँले चाहिँ डुबाइसकेपछि यसलाई चाहिँ कुल्चिन चाहिँ हुँदैन र यसलाई जमिनमा गिर्न दिन चाहिँ हुँदैन।
र यो कथम कदाचित आफै गलेर सडेर तपाईँको चाहिँ तपाईँको बिग्रियो भने पनि यसलाई चाहिँ कि चाहिँ बग्ने पानीमा खोलामा नदीमा लगेर बगाइदिने, कथम कदाचित यो कारणवश टुट्यो भने अथवा चाहिँ तपाईँको चाहिँ कुनै फल फुलहरूको तपाईँको फेदमा चाहिँ गाडिदिने। तर तपाईँले फेरि यो आत्तिन पर्दैन कि यसलाई तपाईँको शुद्धिकरण र त्यो जागृत तपाईँको अर्को कुरो के हुन्छ भने यो पानीमा डुबाइसकेपछि यो एकदम तपाईँको एक्टिभ हुन्छ, काम गर्नको लागि योग्य हुन्छ। र अर्को बाटो चाहिँ जब तपाईँले गाईको दुधमा अलिकति अर्को नयाँ पानीमा गाईको दुध मिक्स गरेर अथवा गाईको दुधमा अथवा तपाईँको चाहिँ रुद्राभिषेक गरेको त्यो चाहिँ जलमा तपाईँले चाहिँ त्यो डुबाइदिइसकेपछि यसले निरन्तर रूपमा तपाईँको काम गर्न थाल्छ। यसलाई चाहिँ पानीमा डुबाउनु भनेको गाडी स्टार्ट गर्ने जस्तै, अब तपाईँको चाहिँ गाडी स्टार्ट गरे जस्तै यो त्यो पानीमा तपाईँको चाहिँ त्यो 12 घन्टा तपाईँको राखिसकेपछि र अर्को 5 देखि 12 घन्टा तपाईँको गाईको दुध अथवा तपाईँको चाहिँ त्यो रुद्राभिषेक गरेको जलमा यसलाई डुबाइसकेपछि गाडीमा गियर लगाए जस्तै त्यसपछि तपाईँको गुड्न थाल्छ, काम गर्न थाल्छ। हो, यसरी यसको प्रयोग गर्नुभयो भने अहिलेसम्म कतिपय जीवनका आफ्नै अनुभव पनि छन्। यो 15, 20, 25 वर्षको चाहिँ तपाईँको जीवनको आफ्नो अनुभव भएको कारणले गर्दाखेरि मैले फेरि यहाँहरूलाई तपाईँको चाहिँ प्रत्यक्ष अनुभव भएका कुरा मात्रै मैले जानकारी दिन्छु र आफूलाई प्रत्यक्ष अनुभव नभएको कुराहरू यहाँहरूलाई अहिलेसम्म जानकारी दिएको पनि छैन र अनुभव नगरेका अनुभव नभएका कुराहरू मैले प्रस्तुतिमा पनि ल्याउने छैन। यो चाहिँ तपाईँ ढुक्क हुनुहोस्। यो दुईवटा पाटो। फेरि यही प्रसङ्गमा अस्ति एकजना सरले चाहिँ तपाईँको कुरो गर्नुभयो, ए गुरु तपाईँको यो बाटामा चाहिँ पाउने चाहिँ किनेर ल्याएर मयुरपङ्ख डाइरेक्ट राखे पनि त भयो के, तपाईँले चाहिँ यो जलसलमा किन डुबाउनु पर्यो, आखिर यहाँ त तपाईँको चाहिँ के हुन्छ भने अब चाहिँ जङ्गलबाट केरा ल्याएपछि त्यसलाई चाहिँ शुद्धिकरण गरेर खानुपर्छ र त्यसलाई डाइरेक्ट खाँदा हुँदैन भनेर उहाँले अलिकति यसमा चाहिँ तपाईँको प्रतिक्रिया पनि दिनुभयो। किन भन्दा कुनै पनि कुरो समय अनुसार त्यसको फल चाहिँ फरक पर्छ। जस्तै तपाईँ हामी सामान्य मान्छे, अब उमेर भइसकेपछि तपाईँको वैवाहिक जीवनमा बाँधिन्छ, वैवाहिक जीवनमा बाँधिसकेपछि अब विवाह गरेको 2 वर्ष, 4 वर्ष, 5 वर्ष अथवा 10 महिना, 12 महिना, 15 महिनामा अब स्त्री गर्भवती हुन्छन् अथवा कुनै पनि महिला गर्भवती हुन्छन्। गर्भवती भइसकेपछि 6 महिना, 7 महिना, 8 महिनामा त्यो पेटमा भएको बच्चाले उनलाई चाहिँ लात्तीले हान्छ। त्यो लात्तीले हान्दाखेरि त्यो बच्चाले जति लात्तीले हानो उनी चाहिँ उति खुसी हुन्छन्, जति लात्तीले हानो उति खुसी हुन्छन्, अझै लात्तीले हाने जस्तो हुँदो जस्तो चाहिँ उनलाई भाव हुन्छ। त्यो खुसीको छेडै रहँदैन त्यो बच्चाले तपाईँको लात मार्दाखेरि। र सँगै बसेको सँगै सुतेको श्रीमानलाई पनि भन्छन्, अब बच्चा चाहिँ 7 महिनाको, 6 महिनाको, 7 महिनाको भइसक्यो, अहिले त कस्तो लात्तीले हानिरहेछ, मलाई त पेटमा चाहिँ बच्चाले लात मारिरहेछ भनेर भन्छन्, खुसी हुन्छन्। आफ्नो खुसी चाहिँ श्रीमान खुसी हुन्छन्, लात मार्दाखेरि कति खुसी हुने रहेछन् बाबुआमा। अब त्यही बच्चा फेरि जन्मिन्छ, हुर्किन्छ, ठुलो हुन्छ, विवाह गर्छ, श्रीमती ल्याउँछ, अनि यो फेरि केटा मान्छेको लागि होइन नि, केटी मान्छेको लागि पनि हो यो। अनि तपाईँको चाहिँ त्यो बच्चा तपाईँको चाहिँ 26, 27, 30 वर्षको भइसकेपछि रिस उठ्यो भने कहिलेकाहीँ बाबुआमालाई लातै मार्ला कसैले। अनि त्यो बच्चाले पेटमा मारेको लात र 30, 31 वर्षमा तपाईँलाई मारेको लातको चाहिँ फिलिङ कस्तो हुन्छ? समय अनुसार तपाईँको चाहिँ एउटै कुरो पनि त्यही हो। तपाईँको चाहिँ देख्दाखेरि त बजारबाट ल्याएको तपाईँको चाहिँ पङ्खा मयुर पङ्ख पनि एउटै हो। अब यो गुरुहरूले रुद्राभिषेकमा यसरी यसरी अनेक भाउतो लगाएको चाहिँ तपाईँको मयुर पङ्ख पनि एउटै हो, केही पनि हुन्न भन् जस्तो तपाईँलाई हुनसक्छ। तर चाहिँ भिन्नता चाहिँ त्यही हो। लात त पेटमा हुँदा बच्चाले मारेको पनि लातै हो, 30, 32 वर्ष, 35 वर्ष, 40 वर्षमा मारेको लात पनि लातै हो। तर त्यो लातको चाहिँ तपाईँको चाहिँ मार चाहिँ कति फरक पर्छ हो। त्यस्तै चाहिँ यो मयुर पङ्ख पनि शुद्धिकरण नगरिकन राखेको मयुर पङ्खले लाभ दिन चाहिँ सक्दैन। अब 30 वर्षको बच्चाले हाने जस्तो तपाईँको चाहिँ त्यस्तो पीडा त दिन्न तपाईँले जसरी राखे पनि, तर चाहिँ लाभ चाहिँ तपाईँले जति लाभ पाउन सक्नुहुन्छ त्यति लाभ चाहिँ तपाईँलाई त्यसरी प्राप्त चाहिँ हुँदैन। यसैले गर्दाखेरि मयुर पङ्ख खरिद गर्दाखेरि सर्वार्थ सिद्धि योग अथवा तपाईँको चाहिँ राम्रो बार बेला छुट्याएर अथवा राहुकाल तपाईँको चाहिँ नभएको समयमा तपाईँको खरिद गर्ने, घरमा ल्याएर तपाईँको चाहिँ लगभग तपाईँको चाहिँ थोरैमा 12 घन्टा बढीमा तपाईँको 24 घन्टा चाहिँ तपाईँको चाहिँ शुद्ध पानीमा पहिलो चरणमा यसलाई चाहिँ तपाईँको डुबाएर राखिदिने, यति डुबाएर राखिदिने र त्यसले यसलाई चाहिँ तपाईँको चाहिँ फ्रेस बनाउँछ, गाडी स्टार्ट भए जस्तो गराउँछ। अनि त्यसपछि दोस्रो चरणमा चाहिँ तपाईँको रुद्राभिषेक गरेको जल अथवा दुग्ध गाईको दुध मिश्रण भएको पानीमा चाहिँ तपाईँको चाहिँ थोरैमा 5 घन्टादेखि बढीमा 12 घन्टा यसलाई चाहिँ यसरी डुबाएर राखिसकेपछि यसले चाहिँ तपाईँको लागि काम गर्न थाल्छ। अब कुन कुन काममा कुन कुन किसिमले काम गर्छ भन्ने कुरो चाहिँ अर्को प्रस्तुतिमा मैले चाहिँ यसलाई चाहिँ तपाईँहरूलाई छर्लक्क चाहिँ तपाईँलाई जानकारी दिनेछु। किन भन्दा यो जीवन हो, जीवनलाई सजाउने, मिलाउने, बनाउने धेरै पाटाहरू हुन्छन्, धेरै बाटाहरू हुन्छन्। ती बाटाहरूमध्ये ज्योतिषशास्त्र पनि एउटा पाटो हो, एउटा बाटो हो। र यो चाहिँ तपाईँको फेरि यो मयुर पङ्खलाई ज्योतिषीय हिसाबले र वास्तुको हिसाबले पनि तपाईँको चाहिँ ट्रिटमेन्टको लागि सबभन्दा तपाईँको चाहिँ उच्च स्थानमा यसलाई राखिएको छ। र तपाईँहरूलाई यहाँबाट दिएको प्रस्तुति कस्तो लाग्छ, यसलाई चाहिँ तपाईँको लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। जय होस्, कल्याण होस्।